थियो।
एकदमै।
त्यो स्वीकारोक्ति यस्तै क्रममा हाम्रो बजार पनि एकले अर्कालाई स्वीकार्नै नसक्ने, अर्कोले राम्रो गरेको देख्नै नसक्ने, एउटाले कुनै व्यवसाय सञ्चालन गर्यो भने त्यसैको सट्टामा च्यालेन्जको रूपमा चार पाँचवटा व्यवसायहरू सर त्यस्तै खालको आइदिने।
एकदम।
तपाईँले विगत एक वर्ष दुई वर्ष अगाडि मात्रै हेर्नुहुन्छ भने एउटा स्केट भनेर कोहलपुरमा एउटा सञ्चालनमा आएको थियो र त्यो स्केटलाई यसरी बजारीकरण गरियो, लगभग 8-10 वटा स्केट पार्क कोहलपुरमा आयो र अहिले आइपुग्दाखेरि ती स्केटका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई त्यो स्केट पार्कबाट कुनै पनि आम्दानी त के सबै कुराहरू एक हिसाबले स्वाहा नै भयो भन्ने जस्तो त्यो अवस्थामा पुग्नु भएको जस्तो मलाई लाग्छ।
एकदमै। गरियो।
मैले पूर्ण रूपमा फेरि यसको
अहिले पछिल्लो समय त पुरै डाउन नै छ नि सबै ओह्रालोमा।
डाउन नै छ, ओह्रालोमै छ। यी सबै कुराहरू एउटा दुईटासम्म ल ठिक छ भन्ने हुन्थ्यो। यी सम्पूर्ण कुराहरू बजारले कति चाहिरहेको छ, हाम्रो बजारले एब्जर्ब गर्ने के अरे एब्जर्ब गर्ने कति हो, यी कुराहरूलाई हामीले नबुझिकन जब हामी कुनै पनि कुराहरू सञ्चालन गर्छौँ अथवा सञ्चालनमा ल्याउँछौँ ती त कुनै पनि हालतमा बजारले लोड थेक्नै सक्दैन र जसले गर्दा व्यवसायीहरू सबै घाटामा जाने अवस्था त पूर्ण रूपमा छ।
धान्न चाहिँ कतिको माग गरेको छ।
यो एउटा उदाहरणको रूपमा मात्रै मैले लिएँ, तर यस्ता उदाहरणहरू धेरै छन्।
एकदमै।
जस्तै कपडा व्यवसायमा पनि आउने जाने व्यवसायीहरू धेरै हुनुहुन्छ।
पसलै पछि कपडा पसल।
एकदमै कपडा पसलको त अब कोहलपुरमा कुरा नै नगरौँ, एकदम बिगबिगी जस्तो छ होइन।
नगरौँ। एकदमै।
यो कपडामा धेरै नाफा छ भनेर कसैले सुनाइदिएर हो कि मलाई लाग्छ, तर कपडा पसल आफैमा यहाँ भएका अन्य पसलको तुलनामा सबैभन्दा गाह्रो व्यवसायको रूपमा मैले कपडा पसललाई लिन्छु र यसमा थुप्रै च्यालेन्जेसहरू छन्, नदेखेका हिडन च्यालेन्जेसहरू थुप्रै छन्।
एकदमै।
अब यसलाई सबै कुरा यहाँ मैले समेट्न सक्दिनँ, तर कपडा व्यवसायमा यदि तपाईँहरू आउन चाहनुहुन्छ भने।
एकदमै।